प्रहरी कार्यालय दमक र प्रदेश प्रहरी कार्यालय विराटनगरबाट खटिएको प्राविधिक प्रहरी सहितको टोली, नेपाल प्रहरी प्रदेश कार्यालय धरान सुनसरी को संयुक्त प्रहरी टोलीले यो मृतकको जुन लास बरामद भएको दिनदेखि आजका दिनसम्म हामीले एकदमै सूक्ष्म रूपमा म्यानुअली र टेक्निकल्ली यसलाई चाहिँ नि अनुसन्धान गरेका थियौँ। र यो घटनास्थलका विभिन्न अवस्था थिए, प्राइमरी र सेकेन्डरी घटनास्थलहरू। यसमा जहाँ मृतकको शव फेला परेको थियो त्यो घटना सेकेन्डरी घटनास्थल थियो भने प्राइमरी घटनास्थल हामीलाई पत्ता लगाउनु पर्ने थियो। र यस अवस्थामा हामीले विभिन्न सीसीटीभी फुटेज, व्यक्तिविशेष, घर छिमेक, आफन्त सबैलाई चाहिँ हामीले म्यानुअली र टेक्निकली मोबाइल फोनका सिडिआर एनालाइसिसदेखि लिएर यो सबै गऱ्यौँ। र यसै क्रममा हामीले चाहिँ नि विभिन्न अफवाह आउने खालका समाचारहरू, भ्रामक समाचारहरू समेत मिडियाहरूमा आउनको कारण हामीले प्रेस रिलिजै समेत पनि जारी गर्नु परेको थियो, हाम्रो अनुसन्धानलाई प्रभावित भइरहेको छ भन्ने विषयमा। किनकि यस घटनालाई घटना घटाउने अभियुक्त घटना घटाएर जोगबनी नाका हुँदै छिमेकी देशतर्फ गएको भन्नेसम्म हामीलाई आइसकेको थियो। यहाँ एकदमै भ्रामक समाचारहरू आइरहेको र अभियुक्त उता भागिसकेको अवस्था भएको अवस्थामा हामीलाई यसमा चाहिँ अलिकति संयमित हुनलाई हामीले आग्रह समेत गर्नु परेको थियो। अपराध अनुसन्धानको घटना 100% भएपछि मात्रै यसरी हामीले रिलिज गर्ने हो। यो 80% 50% हुँदैन, कि 0 हुन्छ कि 100 हुन्छ। र आज हामीले 100%को यसको इन्भेस्टिगेसनमा मान्छेलाई पक्राउ गरिसकेको अवस्थामा हजुरहरू समक्ष यसरी लिएर आएका छौँ। यसमा चाहिँ सबै घटनाको यो विश्लेषण गर्दाखेरि भारत राज्यको बिहार जिल्ला अररिया ग्राम पञ्चायत सिरसियाकला थाना भर्गामा स्थायी वतन भई हाल जिल्ला दमक झापा जिल्ला दमक नगरपालिका वडा नम्बर 5 मा डेरा गरेर बस्ने र टाइल मार्बल फिटिङको काम गर्ने वर्ष 34 को राकेश कुमार पण्डित यस घटनामा संलग्न रहेको यो विभिन्न हाम्रा म्यानुअल र टेक्निकल यो इन्भेस्टिगेसनले हामीलाई लिड गर्यो। हामी यो इन्टेलिजेन्स लेड इन्भेस्टिगेसन र एभिडेन्स लेड इन्भेस्टिगेसन दुइटैलाई हामीले फलो गर्यौँ र यसैको आधारमा हामीले 2 महिना 21 गते करिब राति 11 बजे निज पण्डित बस्ने डेरा कोठाबाट उसलाई चाहिँ हामीले यो इलाका प्रहरी कार्यालयबाट खटिनु भएको डिएसपी साहब हरि बस्नेत को कमान्डमा गएको टोलीले पक्राउ गरेर आवश्यक अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय दमकमा ल्यायो र यस पश्चात चाहिँ यो घटना सम्बन्धी सबै कुरा हामीलाई प्राप्त भयो, जुन हामीले सङ्कलन गरेका सबुत प्रमाणसँग उसका कुराहरू सबै मिलिसकेपछि आज हामीले उसलाई ज्यान सम्बन्धी यो मुलुकी अपराध संहिता 2074 को परिच्छेद 12 र 18 बमोजिम ज्यान सम्बन्धी कसुर र जबरजस्ती करणी मुद्दा दर्ता गरी सम्मानित जिल्ला अदालत झापाबाट 5 दिनको म्याद थपको समेत प्राप्त भएको छ। यसमा चाहिँ निज मृतक रोमा भनिने रमा तिवारी घरबाट 9 बजी बाहिर निस्किन्छन् र भौतारिँदै हिँड्ने क्रममा घटना घटाउने यी व्यक्तिसँग यिनको बाटोमा भेटघाट हुन्छ र त्यसपछि रमाले उसलाई चाहिँ यौन प्रस्ताव राखिसकेपछि त्यहाँ पैसाको कुरा हुन्छ। उसले एटिएम काउन्टरमा गएर पैसा समेत निकालेको देखिन्छ र त्यो पैसा लिए पश्चात उनीहरू एउटा झाडीमा जान्छन्, जुन हाम्रो पहिलो क्राइम सिन हो, र त्यहाँ गइसकेपछि यिनीहरूको झगडा हुन्छ र झगडा भइसकेपछि दुईतर्फा झगडा भइसकेपछि यो पण्डितले चाहिँ रोमा तिवारीको घाँटी थिचेर हत्या गरेको देखिन्छ। त्यसपछि यसले आफ्नो डेरा कोठामा गई बोरा, घाँटीमा कस्ने पाइप र मोटरसाइकल उसले चेन्ज गरेको देखिन्छ। उसँग दुईवटा मोटरसाइकल छ र मोटरसाइकल चेन्ज गरेर त्यो मोटरसाइकल र बोरा लिएर आएर फेरि त्यो मृत्यु भइसकेकोमा उसलाई कन्फर्म हुँदैन र त्यो पाइपले फेरि उसलाई घाँटी कस्छ, बोरामा बाँधेर मोटरसाइकलमा राखेर उसले खोलामा फाल्छ। यस घटनामा अहिलेसम्मको हाम्रो अनुसन्धानमा चाहिँ यति देखिएको छ। उसलाई हामीले अरेस्ट गरेका छौँ र सम्पूर्ण म्यानुअल र टेक्निकल एभिडेन्सले पनि यही कुरालाई चाहिँ सपोर्ट गरेको छ। यसमा हामीले विभिन्न बरामद दसी प्रमाणहरू समेत।